हेलो साथीहरू, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले सरले चाहिँ हामीलाई के सिकाउनु भयो भने चाहिँ फ्राई राइस कसरी बनाउने र चिल्ली चिप्स कसरी बनाउने भन्नेमा चाहिँ हाम्रो कोर्स आइपुगेको छ। आज चाहिँ ट्रेनिङको आठौँ दिन हो। यो आठौँ दिनमा चाहिँ हामीले चिल्ली चिप्स बनाउने अनि यो चाहिँ दिदी फाउन्डेसनले चाहिँ निःशुल्क हामीलाई यो ट्रेनिङ दिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मार्फतै धेरै धेरै धन्यवाद। एकदम रमाइलो, एकदम खुसी, एकदम राम्रो लागिरहेको।
ब्लान्च गर्नुहोस् खै बिन्स खै तपाईँहरूको बिन्स म सबै लुटलाई दिएको थिएँ त बिन्स।
यो चाहिँ फ्राई राइसको लागि चाहिने चिजहरू।
अनि ग्रुपै मैले यसको लागि यो भेजिटेबल चाहिँ फ्राई राइस र चिप्स चिल्लीको लागि हो।
क्याबेज पकाउनु पर्यो। क्याबेजको यो बिन्स होइन,
केही छैन बाबु भाँडोको
त्यहाँबाट यो पनि हो, त्यहाँबाट यो होला होइन।
अरू मगाउने तलबाट मगाउने, त्यो मगाउनु ढक्कन ल्याउनु सक्ने।
ओ my God
अब हाल्नु, अब बिन्स हाल्नु। यो चिसो पानीमा डुबाउने, यसमा चिसो पानी राख्नु, त्यो निकालेर यसमा निकाल्नु, अनि आलु हाल्नु।
सर, यो पनि अनि त्यस पछाडि यो पनि हो सर, सँगै यो पनि हो।
हजुर, पानी हजुर, क्याप्सिकम टोमेटोलाई पर्दैन।
ए
अनि तपाईँहरूको ओनियन यस्तो काटे खै त, यही हो, ए यहाँ छ लु।
यो छ, यो छ
यहाँ ओनियनै छैन, यसको चाहिँ बनाउँदैछु।
न बनिहाल्छ नि
अन्त त्यही त त्यस्तै बनाउँदैछु।
पुग्छ।
Spring onion.
छिर्दैन नि त त्यसमा।
अब फेरि पक्नु ल, पक्नु पक्नु। टक्क यो चाहिँ हाफ बोइल, टक्क हाफ बोइल है फ्राई राइसको लागि। नुन राख्ने अनि
नुन राख्ने, त्यसपछि चामल पखालेर बिस्तारै राख्ने, आफू सेफ भएर अरूलाई पनि नपोलोस्।
पानी पनि उम्लेको छ,
पानी उम्लेपछि मात्रै है। यसमा के के मिसिएछ? नुन, तेल।
तेल।
हाम्रो पनि
Thank you ma'am.
Welcome.
यत्तिकै हुनु पर्दो रहेछ। यताबाट कस्तो राम्रो देखेको आलुलाई बोइल। ल,
होइन,
oh my God,
यो पानी सुक्यो यसको, भयो, बन्द
oh my God,
छिर्यो, अलि त छिरिहाल्छ। उसले स्लाइसरले तान्ने नि, यसलाई स्लाइसर चिसो पानी नहाल्नु है त्यसमा।
कतिको छाम्दा कतिको हुन्छ चाहिँ? के भन्नुभएको थियो?
half boil, half boil.
अलिकति छाम्दा नरम भएपछि निकाल्नु भन्नुभयो।
भित्र अलिअलि मात्रै दह्रो हुनुपर्ने,
ए 80%।
अथवा यो एउटै भाँडो छ भने अब या त घपन हुन्छ नि त, यो आएको बाफ चाहिँ फेरि तल रिटर्न हुँदाखेरि तल र माथि सँगै पाक्छ यो हो। अब तिनवटामा हालेको छ भने योबाट माथिल्लो, माथिल्लोबाट माथिल्लो एकैचोटि पनि पाक्ने भयो, तिनटै एकै टाइम पाक्ने भयो। एउटा मात्रै छ भने प्लस सँगै पाक्नको लागि हेल्प गर्छ। जहिले पनि स्टिम गर्ने बेलामा यसरी ठाउँ खाली राख्ने बिचमा
बिचमा पकाउने, राइस कुकरमै पकाउने हो सर? ए के अरे यो के हो?
होइन,
होइन, मोमोको भाँडामै पकाउने।
यसलाई चाहिँ उसमै पकाउने।
चामल त हुन्छ होला,
ओके, यो भेजिटेबल ब्लान्च गर्नुभयो,
यो पानीमा
यहीँ हाल्नु।
अब त्यहाँ आलु हाल्नुहोस् ल। आलुलाई अस्तिको जस्तै गरेर है, फ्रेन्च फ्राई त्यतिमै निकाल्नु एकजना।
यो चाहिँ आलु फ्रेन्च फ्राई। एकचोटि चाहिँ पानीमा हाफ बोइल, न कति पर्सेन्टभन्दा बढी,
पहिला बनाउने उम्लिरहेको हुन्छ त्यहाँ
अलि काँचै हुँदा
80% होइन, हाफ पर्सेन्टभन्दा बढी पाक्नु पर्यो। अनि त्यहाँबाट चाहिँ स्टिम बाफबाट पाक्नु पर्यो। के भन्छ फ्राई राइस।
ग्यास चालु
यो हाफ बोइललाई चाहिँ पानी सुकेन भने चाहिँ पिठो मैदा हो, ए मकैको पिठोले हल्का मोलिने।
मकैको धुलो।
पानी सुकेन भने।
खोइ काटा दिन्छ। यो राइस त पुरो हुनु पऱ्यो नि त।
ल वा कस्तो मजाले पाकेछ। हामीले घरमा खाने चामल त हुँदैन होला यस्तो त, घरमा खाने चामल त हुँदैन होला यस्तो त।
हजुर, यो लङ ग्रेन राइस हो नि त।
75।
यसको त पुरा अलिकति हाल्नु।
गार्लिक, गार्लिक यसको नाम चाहिँ कहिले पनि नआउने भयो।
तपाईँले क्याप्सिकम चप गरेन है? क्याप्सिकम गरेछ त, अर्को हो त, त्यहाँ काटेको छ अलिकति क्याप्सिकम लिन्छ त, बढिसक्यो यहाँ। त्यो मात्रै हाल्यो भने उहाँको सकिन्छ। बोइल गरेर भेजिटेबल थोरै थोरै ल्याउनु त ल।
यो भेजिटेबल,
अब अलिकति अर्को ठाउँको ल्याउनु। गुड भयो, चन्दावान भयो यो चाहिँ सबै गुड भयो।
गार्लिक, भेजिटेबल, म जम्मै एउटा
थोरै छ राइस ल्याउनु अलिकति ल, सानो पोर्सन ल्यायो हुन्छ एक पोर्सन।
यतिकैमा राइस हालिदिने।
अब पाकेपछि त हो नि सबै होइन,
ए
सानो एक पोर्सन ल्याउनु। यहाँ सल्ट पेपर ल्याउनुहोस् ल।
यस्तो गर्नु होइन, ज्यानै उता नजानु र।
अजिनो खोइ त
नुन भयो। अनि पेपर भन्ने चाहिँ के हो सर? पेपर, सल्ट पेपर भनेको
के अरे, के भन्छ नेपालीमा
मर्च धुलो
मरिच, मरिचको धुलो।
ए मरिचको धुलो पेपर।
मरिचको
ए सल्ट पेपर भनेको नुन र मरिच।
भइसक्यो।
यो भनेको के अरे?
भइसक्यो।
Fry rice, fry rice,
पानी छैन है, कलर कसरी आयो त नहालेको?
fry rice. ए नुनहरू जम्मै यहीँ लाग्नु पर्यो।
यसरी तपाईँहरू प्रोफेसनल भइसकेपछि यसरी उता ढाडीमा हाल्ने है, यसरी ढाडमा। अब सबै सकिसक्यो।
खराङ खराङ गर्नु परेन।
अजिनामोटो बढी आयो। ओके ल, अब यसमा स्प्रिङ ओनियन हाल्नुहोस्।
अनि जिन्जर चाहिँ युज भएन रे।
जिन्जर यसमा हाल्ने होइन नि त फ्राई राइसमा, उसलाई तपाईँहरू सबै अब आफू आफू बनाउनु।
फ्राई राइसको लागि त यो मात्रै चाहिँदो रहेछ। अनि लास्टमा स्प्रिङ भयो। अनि यो चाहिँ चिप्सको लागि भने होइन, चिल्ली चिप्सको लागि, त्यो चाहिँ चिल्ली चिप्सको लागि रहेछ। फ्राई राइसको लागि यति भए हुने रहेछ। यति र
यो
अनि यो गार्लिक, के गार्लिक बुझ्ने भाषामा चाहिँ के भने लसुनको मसिनो धुलो, लसुनको धुलो।
अब बिस्तारै थाहा हुन्छ के यहाँ मुता आयो।
ल अनि अर्को सबै चिल्ली चिप्सको लागि
अब धेरैको त हुन
मसलाको भाँडो कहाँ छ? दिदी यता दिनु न एकछिन।
नुन अनि
ग्यासमा त राख्दैन, हेर न।
पेपर, मरिच अनि अजिनोमोटो। अजिनोमोटो त हाल्नै पर्यो।
तिमीले ल्याउनु पऱ्यो तल पाइन्छ। मासु ल्याउनु पऱ्यो।
यति मात्र म मान्छे देखाउँदिनँ। ओ ए एउटाले
अलिकति उतो तेल खसालेर आलु डबल गर्नु त, तपाईँको त भइसकेको छ। तेल खाली भयो भने आलु डबल है। गुड भइसक्यो ल।
खतरा भएको छ। खै मेरो नि एउटा गरिदिनु न, म गरिहेर्छु।
भेरी गुड। बेला बेला खुद त भइ पनि हाल्छ।
होइन, यतिकै मेमोरी भन्दाखेरि के कन्टेन्ट नि। वाउ,
ओइ सर हे
सेफ कोही जाला है।
ल म नहल्लै गर्न यतापट्टि गर्छु।
डढी चटनी निकाल्नु,
मान्छे अग्लो हुनु पर्यो नि।
जानुभयो है, कानमा जानुभयो तपाईँले।
हो, यसो गर्नु, यसो गर्नु।
भिड अब त्यो भयो भने सर्दैन नि त, आलु गर्नु भने त्यहाँ प्याज
यो चाहिँ चिप्सको लागि होइन, चिल्ली चिप्स।
दुई तिनवटा भेट्टा निकाल्नु न। तपाईँले पिरो खान्छ है, कसैले घोलेन है, अलिकति कर्नफ्लोर घोल्नु भयो, पानी अलिकति हालेर घोल्नुहोस् त त्यहाँ। पानी त बढ्यो। कर्नफ्लोर घोल्नुहोस् त। कर्नफ्लोरको भाँडो अहिले मैले उसमा आलुमा डस्ट गर्दैछ नि त। मलाई थोरै पानी ल्याउनुहोस् त केहीमा।
मकैको पिठो चाहिँ ढुक्कै चाहिने रहेछ। अब आउने भयो आछ्यौँ।
यहाँ हाल्नु
के चाहिँ पानी
ल, भयो मलाई। सल्ट, पेपर, अजिनोमोटो सबै चाहियो।
कुन चाहिँ
सल्ट, पेपर खोइ त। Salt, pepper, Ajinomoto, soya sauce, vinegar हालेँ।
उयो अरे।
अब यो थोरै चिल्ली पेस्ट हालिदिन्छु। अलिअलि पानी पुऱ्याउनु पाक्दा त थोरै
ए यो त पानीले पकाउनु पर्यो।
सोया सस है, मलाई सोया सस भयो ल।
पानी
पानी हालिराख्नुपर्छ सर, पानी हालिराख्नुपर्छ।
हजुर, यहाँ थोरै भएर हालेको के।
सरले भन्नुभएको भइसक्यो।
यहाँ कर्नफ्लोर घोले थोरै हाल्नुहोस् त, थोरै भयो, धेरै भइगयो। यतिले काम पुगिहाल्छ, यहाँ भइसक्यो। अब यो चिप्स अलिअलि हालिदिनुहोस् ल सबै ग्रुपको।
टमाटर
हजुर, अलिक फोहोरको अलिकति हाल्नुहोस् त, अलिकति यहाँ मासु अलिक थोरै
पल्लोमा त्यसमा अलिक धेर छ।
अलिकति नुन पर्नु हो त्यो भयो। चाहियो।
ठिक छ, ठिक छ।
उतो खोर्सानी हटाउनु त्यहाँबाट।
ए चिल्ली चिप्स भनेको त यो भयो।
आलुको मैले धेरै ग्रेभी बनाएँ, तपाईँले थोरै आलु हालिदियो के हो?
लो वाला आलु आयो। ए
ल स्प्रिङ ओनियन हाल्नुहोस् माथिबाट।
स्प्रिङ।
हो, किनभने त्यो पिरो हुन्छ नि, मान्छे खाँदा तिलमिल आउँछ अनि पिरो काट्नु पऱ्यो नि त अलिकति। तपाईँहरूले चाहिँ यस्तै सेतो प्लेटमा यसरी सलाद लाएर बनाउनुहोस् है। सकिन्छ अब बनाउन?
ल यो चाहिँ के अरे चिल्ली चिप्स भयो, चिल्ली चिप्स आलुसँग।
ल बनाउनुहोस्, बनाउनुहोस्, अब बनाउनुहोस् ल।
ल
पकाएर मजाले त्यसलाई सल्ट सबै
ल लानु त, लाउनु। ल ल यो चाहिँ हाम्रो यहाँ अलिक मिलेको छैन नि,
यसै हो। अनि यहाँ माथि के
यो अलिक धेर भएछ। यो चाहिँ हाम्रो ग्रुपको भनेपछि
यता गर्दा उता गर्दा त्यहाँ लुगामा लाग्यो सबै तपाईँको।
ल स्प्रिङ ओनियन
ल भयो।
चिप्स चिल्ली राख्नु यहाँ तल 100 रुपियाँ 100 हुन्छ।
के फोटो कि भिडियो? ओके।
यो फ्रेन्च अब मिजाप्ला, मिजाप्ला
मिर्चा।
मिजर प्ला यसरी राख्नलाई मिर्जा
यो फ्रेन्च टर्मोलोजी, फ्रेन्च वर्ड हो मिजाप्ला, मिजाप्ला, मिजाप्ला यस।
पूर्व तयारी नेपालीमा, इङ्ग्लिसमा पिज्जा प्ला,
त्यसको स्पेलिङ हेर्नुहुन्छ भने मिसेन प्लेस जस्तो देखिन्छ, प्लेस जस्तो देखिन्छ मिजाप्ला।
पिज्जा प्ला पूर्व तयारी, पिज्जा प्ला यसरी पूर्व तयारी राख्नु पिज्जा प्ला।
त्यो प्लेटहरू पछाडि राख्नु,
यो अनि कसरी काट्ने,
त्यो छाला है,
छाला पनि यत्तिकै फ्राई गरेर खाने अहिले।
कसरी काट्ने त्यो छाला कसरी काट्ने?
त्यो ठुलो नाइफ हेर्नुहोस् त हजुर। हो यसो यत्रो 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 काट्ने है,
मासु यत्रो काट्नु ल चिकन उसलाई फ्राई राइसलाई।
यसले त काट्ने होइन, यसले काट्ने होइन, म चापट लिएर आउँछु है तलबाट, यसले होइन, तल ठुलो नाइफ,
ए लामो लामो होइन, छोटो छोटो हो। ल किलो मासु। यो चाहिँ चिकन फ्राई।
त्यही तेल ल्याएर अझ फ्राई गर्नु,
पल्लो चाहिँ के हो?
त्यो छुट्टिनु पर्छ नि त यसलाई।
एउटा एउटा हाल्नुपर्ने छ, नभए तातिन्छ।
भोलिदेखि अब म त हेर्ने मात्र, म काट्दा नि काट्दैन, मलाई त अब भयो पुग्यो।
अनि यो लसुनको धुलो अनि प्याज अनि के अरे त्यसको नाम त झिङ्गे खुर्सानी।
बाइक लिएर आउनु बाइक लिएर फ्राई राइसको हरियो खुर्सानी हाल्थेँ। फ्राई राइसमा तेल कम हो,
चलाउनु चलाउनु मजाले।
ब्ल्याक
यसरी हालिदिने मान्छे हुँदा त चलाइराख्ने हो क्या, अल्छी लाग्दो तरिकाले
राम राम राम।
यसरी होइन, यसरी चलाउनु पर्छ।
ए
यो दुईचोटि बनाउने कि एकैचोटि?
सर अनि मासु चाहिँ भरे माथि छरिदिने हो?
मासु माथि सस गर्नु, सस सस राइस पक्रिन्छ।
ए म त मासु कतिखेर हाल्छ भनेर भिडियो गरेको त।
उता फर्स्ट
कसलाई छेउको चक्को पल्लो छेउको। तपाईँ चाहिँ खालि भिडियो मात्रै बनाएर बस्नु, अनि हाल्नु पऱ्यो नि त। अनि मासु यहाँ कतिखेर हाल्दो रहेछ भनेर हेर्न परेन।
को भन्ने मान्छे उहाँ उता।
पानीको जार दस
जिन्जर गार्लिक, जिन्जर प्याज,
ओनियन, हरियो खुर्सानी खोइ, हरियो खुर्सानी, हरियो खुर्सानी, ओनियन ठुल्ठुलो
हरियो खुर्सानी,
सेम हिजोको प्रोसेस हो सर यो पनि।
काट्यो। हजुर हिजोकै जस्तै हो, सेम, आलुको ठाउँमा ऊ हाल्ने मात्रै हो। ओनियन ऊ ल्याउनुहोस् त, पानी स्टक ल्याउनुहोस्, स्टक
चिल्ली फ्लेक्सको लागि
त्यसमा पनि त कर्नफ्लावरको स्लरी चाहियो होइन?
चाहियो चाहियो, कर्नफ्लावरको स्लरी चाहियो।
सर पहिला के हाल्नु भएन?
यसमा पहिले तेल हालेँ, त्यसपछि गार्लिक, जिन्जर, ग्रिन चिल्ली हालेँ, रातो खुर्सानी हालेँ।
हजुर, रातो हजुर
अलिकति पानी।
पानी
हो स्टक हड्डीहरू हो। अब मलाई चार पेपर अजिनोमोटो दिनु।
हामीले
स्टक भने त्यही हो।
सर चिल्ली चिप्समा यो यस्ता हड्डी मासुहरू चल्छ?
अजिनोमोटो
हजुर चिल्ली चिप्स भनेपछि त आलुको त चिकन चिल्लीमा चाहिँ यो पनि हुन्छ, विथ बोन पनि हुन्छ।
हड्डी मासुहरू चल्छ?
स्लरी
एकछिन है, रेड चिल्ली खोइ,
Chilli paste,
chilli paste, vinegar,
भिनेगरै छैन।
आहा भेनिगर तल लगेको थियो।
यो चिल्ली चिप्स
हो
तलकोलाई तलै, माथिलाई माथि नै एउटा है
त्यस्तै हो नि, अब बिस्तारै हुँदै जान्छ। कति हो चिल्ली?
स्पाइसी, अलिक चिल्ली, अलिक चिल्ली स्पाइसी त होस् न।
हिजो
सोया सस।
सेफलाई जाडो पुग्ने नराम्रो हुन्छ।
जाडो त बोक र जाडो नै भारी परेको छ सेफलाई।
आज पनि यो ग्रेभी बढी भयो है सेफले हाल्नुको मासु
हुँदैन यो सुप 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 छ
ए चाख्नु नि पर्दो रहेछ।
भिडियो घरमा त मासु हिजो चाख्दै चाख्दै भिडियो बनाइ। सर यो चाहिँ कतिखेर हाल्ने सर यो वाला?
ल कसलाई दियो खानालाई? हजुर अब अर्को हाल्ने, ठिक छ, थोरै स्लरी हाल्ने।
कर्न स्टार्चको डाइल्युसन।
के हो यो? ए पिठो घोलेको होइन?
भयो,
कर्न
हजुर।
पिठो घोलेको हाल्नु पऱ्यो। मैले त पानी होला भनेर पानी सोचिरहेको।
अर्को ब्ल्याक भिनेगर हुन्छ नि,
अब
एप्पल साइडर गुलाब हेरमा युज हुन्छ।
टमाटर।
अनि टमाटर।
बनाइदिएको।
प्याज हालेपछि पानी हाल्नु भएको पानी हाल्नु त्यहाँ।
पानी हालेपछि प्याज हाल्नु ए होइन, प्याज हालेपछि पानी हाल्नुभयो।
खोइ त्यो कालो प्लेट खोइ,
कालो प्लेट इन डिमान्ड।
अब डाँडो छैन, यसरी हाल्नु।
डाँडो छ त नि,
खोइ डाँडो त
राम्रो राम्रो
त्यसमा फुड कलरहरू युज गर्न पाए कि नपाए?
पाइँदैन,
अनि त्यो कश्मिरी चिल्लीहरू हाल्न पाइन्छ?
त्यो इन्डियनमा हो, यसमा पाइँदैन। खोइ अघि लामो लामो काटेर प्याज ल्याउनुहोस् ल।
रातो
तपाईँहरूले केचप हालेर खान्छ नि त हौ।
त्यसै अनुसार अर्को चिल्ली राख्छ नि, कश्मिरी चिल्ली।
ल अब यहाँ हिजो जस्तै सलाद भयो भने ठिक हुन्छ, यसरी दिँदा पनि त्यत्तिकै पनि ठिक छ है।
भयो। यो चाहिँ चिकन चिल्ली,
अब सबले आफ्नो आफ्नो बनाउनुहोस् ल।
चिकन चिल्ली, खोर्सानी,
टेस्ट गर्नु तैँले बनाएको
सक्यो।
ल बनाउनु बनाउनु, सबैजनाले आफ्नो आफ्नो बनाउनु। गाडी चलाउनु न, गाडी छेउछेउ लडिदियो।
Chicken chilli, chicken
कपडामा हालिदिने हो।
के मलाई त रेकर्ड गरेर मात्रै हाल, अरू पत्ता
त्यही त। नेट छ, नेट छैन, अनि पनि नेटमा
खन्दाइदिनु
नाम लिनु ल सेफ एउटा ऱ्यान्डमली।
मलाई थाहा छैन।
ल, ऱ्यान्डमली नाम
कुन नाम याद भयो तपाईँलाई त्यही भन्नु।
मलाई नाम त दुई चारजनाको याद भएको छ।
त्यसो भयो।
आजको यो प्रेजेन्टेसन गर्दा हाम्रो दामु शेर्पा।
बनाइसक्ने अनि यसरी खाने।